हेलो सम्पूर्ण साथीहरू नमस्कार। म नयन श्रेष्ठ। यति बेला म धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका छिन्ताङ देवीमा आइपुगेका छु र यहाँ घुम्ने क्रममा यसै क्षेत्रको एकजना सामूहिक अभियन्ता, एउटा श्रमजीवी आदरणीय व्यक्तित्व, उहाँलाई धुर्व धनकुटा नामले परिचित हुनुहुन्छ र उहाँको खास नाम भनेको धुर्व थापा रहेको छ र हिँड्ने क्रममा आज मैले उहाँसँग भेट्ने अवसर पाएँ। म ज्यादै खुसी छु र उहाँ यति बेला मसँगै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
नमस्कार, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद सर। जे होस्, यसरी घुम्दै जाँदा आजको दिनमा मैले तपाईँलाई भेट्न पाएँ, एकदम खुसी लागेको छ र तपाईँको कतिपय कुराहरू मैले अरूबाट सुने। हजुरसँग भेट्ने मेरो एकदम आशा थियो, तर यहाँ आइपुग्दाखेरि हजुरलाई मैले कल गरेर भेट्ने मौका पाएँ, यसको लागि म ज्यादै खुसी छु। र यस विषयमा जुन हजुरको बारेमा मैले सुनेको छु, मैले सुन्नु मात्रै कतिपय कुराहरू चाहिँ सुनेकोले मात्रै पनि पुरा हुँदैन। हजुरको विषयमा हजुरले जुन एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिरहनु भएछ, श्रमको रूपमा काम गरिराख्नु भएको छ, यो विषयमा थोरै जानकारी दिनुहोस् न सर।
यहाँलाई धन्यवाद छ। हामीले विशेष गरी योभन्दा अगाडि 2079 भन्दा अगाडि पनि हामी सामाजिक काममा त जोडिएकै थियौँ होइन। विशेष गरी स्वतन्त्र भइकन स्वतन्त्र नागरिकको रूपमा हामी आइकन 2079 माघ 26 गतेबाट जिल्लाभरि हामीले तपाईँको श्रमदान सुरु गऱ्यौँ।
हजुर हजुर हजुर
धनकुटाभरि है, धेरै क्षेत्रमा धेरै विधामा हात हालेको छ हामीले। सरसफाइदेखि लिएर तपाईँको श्रमदानमा पनि बिग्रेको बाटाहरू सडकहरू विशेष ध्यान दिएका छौँ होइन। यो सार्वजनिक चर्पीहरू बनाउने, यो नमुना चर्पी बनाएका छौँ हामीले यहीँ। यो सारा सरसफाइ जति भइरहेछ हाम्रै पहलमा भएको छ र हामीले अरू पनि सँगसँगै गरेका छौँ। भ्रष्टाचार विरुद्ध होइन, तपाईँको महँगी विरुद्ध, अनि तपाईँको के अरे राष्ट्रघात जनघात विरुद्ध है लगायत सरकारले गरेका खराबी पक्षहरूको विषयमा पनि प्रश्न उठाएर खबरदारीहरू लिएका छौँ।
हजुर।
अहिले व्यापक रूपमा हाम्रो कार्यक्रमहरू जारी छन्।
हुन्छ सर। जस्तै यो अहिले यो शहीद भूमि भन्ने ठाउँमा हामी छौँ, यो विभिन्न शहीदका शालिगहरू पनि देखिए, यसको विषयमा थोरै हजुरले प्रश्न पारिदिनुहुन्छ कि भन्ने आशा गरेको छु।
यहाँ हजुरले देख्नुभयो है, यतापट्टि मदन भण्डारीको स्ट्याचु छ, शालिग छ होइन।
हजुर हजुर
यो चाहिँ उहाँले तपाईँको यो पार्कको चाहिँ शिलान्यास गर्नुभएको थियो र त्यो उहाँको शालिग चाहिँ तत्कालीन एमाले राखेको हो होइन।
हजुर हजुर हजुर
यतापट्टि हजुरले देख्दै हुनुहुन्छ जम्मा 20वटा शालिग छ। त्यसमा 16जना चाहिँ तपाईँको 36 सालमा तपाईँको किसान विद्रोह अथवा बहुदलीय व्यवस्थाको लागि उहाँहरूले तपाईँको सङ्घर्ष गर्दाखेरि तत्कालीन सरकारले दमन गरेर 16जनाको चाहिँ त्यतिखेर निर्ममतापूर्वक हत्या गरेको थियो।
हजुर
उतापट्टि पल्लोपट्टि 16जना चाहिँ है, पल्लोपट्टि 4जना चाहिँ हुनुहुन्छ।
हजुर
उहाँहरू चाहिँ तपाईँको गणतन्त्रको लागि सङ्घर्ष गर्दाखेरि चाहिँ बलिदान हुनुभएको थियो।
हजुर।
जम्मा 20वटा साले शहीदहरू यता हुनुहुन्छ। मदन भण्डारी त तपाईँको संस्थापक नेता भएको हुनाले एमाले राखेका हो।
भनेपछि विशेष यहाँनिर जति पनि शालिगहरू छ सबै एमालेका नेताहरू हुनुहुन्छ।
नै होइन, त्यो होइन। तपाईँको अहिलेका उहाँहरूको शहीद परिवारहरूलाई हेर्नुहुन्छ भने कोही स्वतन्त्र हुनुहुन्छ, कोही के अरे अर्कोजीको पार्टी श्रम संस्कृति पार्टीमा हुनुहुन्छ है, कोही चाहिँ एमालेमै हुनुहुन्छ, कोही चाहिँ तपाईँको के अरे काङ्ग्रेसमा हुनुहुन्छ, कोही चाहिँ नेपाली कम्युनिस्ट पार्टी अहिले त्यहाँ हुनुहुन्छ होइन।
हजुर हजुर।
एमालेकै भन्न मिल्दैन, सबै आस्थाका हुनुहुन्छ।
ए।
हजुर,
अनि जस्तै तपाईँको यो जुन शहीद भूमि भयो, यहाँनिर जुन एउटा शालिग पनि राखिएको छ, जुन यो बनाउने यहाँनिरको शहीद भूमि नाम चाहिँ के कारणले गर्दाखेरि रहन गयो?
धनकुटाको सिङ्गो धनकुटा जिल्लाको अत्यन्तै सामरिक महत्त्वको र राजनीतिक हिसाबले पनि तपाईँको अलिकति उच्च स्थानमा रहेको यो खोको छिन्ताङ आइसला है, साबीको गाविसहरू यो छिन्ताङ अनि यो जाँदा जाँदै खोकु र यतापट्टिको पाटो आइसला, साबीको तिनवटा गाविसहरूबाट तपाईँको यो शहीद भूमिको नाम राखियो होइन।
हजुर हजुर
शहीद भूमि नाम चाहिँ कसरी भयो भने तपाईँको जिल्लामा यो देशको लागि सबैभन्दा बढी राजनीति हिसाबले योगदान गर्ने र शहादत प्राप्त गरेको भूमि भएको हुनाले सबैको सहमतिबाट चाहिँ शहीद भूमि राखिएको हो।
हजुर हजुर। ए, लगभग लगभग यो शहीद भूमि नामाकरण भनेको चाहिँ कति सालमा भएको थियो?
शहीद भूमि यो गाउँपालिकाको संरचना आए, प्रशासनिक संरचनाहरू आएपछि भर्खरै हो यो तपाईँको यो 74 सालमा स्थानीय निकाय निर्वाचन भयो पहिलो, 72 71 72 सालतिर हुनुपर्छ।
हजुर।
त्यतिखेर हामी अर्कै अभियानमा बाहिरै थियौँ होइन। 71 72 सालको वरिपरि देशैभरिबाट तपाईँको वाडा पालिकाहरू, वाडा र गाविसहरू मिलाउने होइन, अनि कुन कुन वाडा र कुन कुन गाविस मिलाएर पालिका बनाउने भन्ने देशैभरि एउटा सरकारको कार्यक्रम थियो।
हजुर।
त्यो कार्यक्रम अन्तर्गत चाहिँ धनकुटामा चाहिँ साबीको खोकु छिन्दाइसलाई मिलाएर चाहिँ जम्मा 7वटा वार्डको चाहिँ शहीद भूमि गाउँपालिका राखियो।
ए ए ए जस्तै हजुर यो सामाजिक अभियन्ता पनि हुन्छ, एउटा श्रम गरेर एउटा विकासकोदेखि लिएर एउटा जुन राज्यको नीतिहरू पनि यो भएन यो हुनुपर्छ भनेर लागि परेर हिँडिरहनु भएको छ।
हजुर हजुर हो,
के हजुरले यो यसरी गरेर लागि परे त हजुरको कुनै संस्था पनि छ कि कुनै एउटा ग्रुप बनाउनु भएको छ कि कुनै पार्टी नै खोल्नु भएको छ कि के छ, यो विषयमा थोरै प्रश्न पार्नु भए हुन्थ्यो।
त्यो केही छैन। हाम्रो एउटा सामाजिक अभियान भन्ने टिम छ है।
हजुर हजुर।
सामाजिक अभियान टिम भनेको श्रमदान टिम है। त्यो श्रमदान टिम मात्र, त्यसलाई श्रमदान टिम मात्र नभनौँ, एउटा स्वतन्त्र टिम थियो होइन।
हजुर हजुर।
त्यो निकै सङ्ख्यामा थियो पहिला।
हजुर हजुर।
पछि आएर केही साथीहरू चाहिँ तपाईँको कोही श्रम संस्कृति पार्टीमा जानुभएको छ, कोही राजसभामा जानुभएको छ होइन।
हजुर
हाम्रो त्यो चाहिँ एउटा समूहको नाममा चाहिँ हामीले श्रमदान गरेका छौँ, शहीद भूमिभरि गरेका छौँ, यो धनकुटाभरि गरेका छौँ।
हजुर हजुर हजुर। अनि जस्तै हजुर अहिले के हुनुहुन्छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ, के हुनुहुन्छ?
म स्वतन्त्रमा छु है, स्वतन्त्र नागरिक समूह नेपालको चाहिँ अगुवा हो म।
हजुर। ए ए ए अनि हाल आजभोलि चाहिँ हजुर के गर्दै हुनुहुन्छ?
हजुर, अहिले सामाजिक काममै छौँ हामी।
हजुर
हिजो र आज चाहिँ म घरमै बस्ने भनेर बसेको होइन, मेरो आफ्नो प्राइभेट काम गर्नुपर्छ भनेर।
हजुर हजुर।
भोलिबाट चाहिँ फेरि हामी फिल्डमै हुन्छौँ, हजुरले यहाँ गाउँमा भेट्नुहुन्न हामीलाई।
ए जुन अब अस्तिको यो जुन चुनाव भयो होइन, त्यो चुनावमा चाहिँ हजुर उठ्नु भएन?
हजुर, यस्तो भयो, स्वतन्त्रमा हामीले मिलाउने प्रयास गऱ्यौँ होइन।
हजुर हजुर।
महावीर पुन सरसँग मेरो राम्रो चिनजान छ, उहाँका धेरै किताबहरू मैले बेचिदिएको छु, उहाँसँग पनि कन्ट्याक्ट भइरह्यो।
हजुर हजुर।
धनकुटाबाट स्वतन्त्रमा उठ्ने भन्ने प्लान थियो, तर अरू साथीहरूको पनि अलिकति आकाङ्क्षा बढेको हुनाले होइन, अब त्यो यो अवस्थामा अब तपाईँको धनकुटामा जितिन्छ नै भन्ने ग्यारेन्टी छैन र अस्तित्वको लागि सुरुमा चाहिँ उठौँ भन्ने हाम्रो जुन सल्लाह थियो, त्यो सल्लाहमा चाहिँ अरू साथीहरूले पनि आकाङ्क्षा राखेको हुनाले म चाहिँ पछाडि हटेँ है।
हजुर हजुर। हजुर
र हाम्रो अर्को अभियान चाहिँ तपाईँको के थियो भने तत्कालीन स्वतन्त्र रूपमा रहेको हर्कजी अनि महावीर सर, गोपी हमाल अनि तपाईँको कुलमान घिसिङ र बालनज्यूलाई उहाँहरू पार्टीमा आउनुभन्दा अगाडि एक बनाउने भन्ने अभियान थियो।
हजुर।
त्यो अभियान पनि फेल खायो। म धेरैचोटि काठमाडौँ गएँ, उहाँहरूलाई सबैलाई भेटेँ है।
हजुर
अभियान फेल खायो। त्यो अभियान उहाँहरूलाई एक ठाउँमा ल्याउने र देशको एउटा सशक्त खालको तपाईँको देश बनाउने खालको एउटा संस्था उहाँहरूले बनाउनुपर्छ भन्ने थियो र त्यहाँ चाहिँ हामी आबद्ध हुने भन्ने थियो। र उहाँहरू त्यो एक ठाउँमा जुट्नु भएन होइन। नजुटेपछि मैले महावीर पुन सरको चुनावी प्रचार प्रसारलाई सहयोग गरेँ। अनि तपाईँको मसँग सम्पर्कमा रहेका म्याग्दीका साथीहरूलाई सबैलाई महावीर पुनलाई जिताउनुहोस् भनेर भने है।
हजुर।
महावीर पुन सरलाई भोट मागियो र मैले आफूले चाहिँ भोट हालिनँ। पार्टीमा भोट हाल्ने बित्तिकै म सकिने होइन। एउटा स्वतन्त्र नागरिकले पार्टीलाई भोट हाल्ने आधारै भएन क्या त्यतिखेर, मानेन।
हजुर। जस मनले मानेन पनि।
कि त महावीर पुन सर उठ्नु भए हालिन्थ्यो, कि त म आफै उठ्नु पर्थ्यो, कि त हामीले चलाएको अभियानमा बालेन, महावीर, गोपी हमाल अनि कुलमान र हर्कजी एकै ठाउँ आउनुपर्छ भन्ने जुन अभियान थियो, त्यो अभियान सफल भएको भए हामी त्यहाँ जान सक्थ्यौँ।
हजुर हजुर
अब हामीले मन पराएका पाँचैजना मान्छे पाँचतिर भएपछि जान सकिएन क्या, इन्डिभिजुअल्ली प्रत्येक व्यक्तिमा जान सकिएन।
हजुर।
नसकिएपछि स्वतन्त्रमा बसियो। स्वतन्त्रमा बसेर उम्मेदवार दिने कुरामा प्राविधिक कुरा मिलेन, नमिलेपछि महावीर सरलाई सपोर्ट गरियो।
अब भनेपछि यति बेला जस्तै हारजितको कुरा जुन गर्नुभयो हजुरले, जस्तै उठिएको थिएन नि हारिन्थ्यो होला अथवा जित्न सकिँदैन थियो होला धनकुटामा भन्नुभयो। हारजित भनेको त खेलको आँखा हुँदैन।
हो हजुर,
जस्तै तपाईँको अहिले यति बेला पनि त तपाईँको जुन घन्टीले जितेको छ, घन्टीले जित्छै पूर्ण रूपमा भन्ने त मान्छेको थिएन, त्योभन्दा राम्रो राम्रो उम्मेदवार पनि थियो। तर मान्छेको एउटा के उम् गयो, कुन तरिकाले गयो, घन्टीको जुनै ठाउँमा पनि तपाईँको उम्मेदवारै नचिनेको ठाउँमा पनि त जित्यो नि त। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ठिक हो। धनकुटामा अब साथीहरूलाई, एमालेका साथीहरू नरिसाउनु होला है, म यहाँ उहाँ पत्रकार सर मार्फतबाटै तपाईँहरूलाई सार्वजनिक रूपमा बोलिरहेको छु। धनकुटामा तपाईँको लगभग एमाले हारेकै हो, किनभने उहाँहरूले 36-37 हजार मत ल्याएर जित्नुहुन्थ्यो, यसपालि 18,000 ल्याउनु भएको छ होइन।
हजुर हजुर
अब नयाँ परिवर्तनकारी पार्टीहरू जो देश बनाउनुपर्छ भनेर नयाँ जोसले आउनुभएको छ, उहाँहरूको मत चाहिँ तपाईँको जित्ने मत हो।
धनकुटामा जित्ने महत्त्व, तर उम्मेदवार नयाँ भन्दा पनि कस्तो भने कुनै पनि योगदान नगरेको मान्छे उम्मेदवार भयो क्या।
हजुर
जस्तो अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा को उम्मेदवार पनि त्यस्तै हुनुभयो, अर्को श्रम संस्कृति पार्टीको पनि त्यस्तै देखिनुभयो। काहीँ पनि सामाजिक काम नगरेको, केही योगदान नगरेको, खराब त होइन उहाँहरू, होइन, गलत पनि होइन, खराब पनि होइन, केही पनि होइन, तर समाजलाई दिनुपर्ने योगदान अगाडिदेखि जुन थियो नि त्यो केही पनि थिएन कि उहाँहरूसँग।
हजुर हजुर। तर कुनै योगदान पनि नगर्नुभएको। हजुर
एउटा व्यक्तिगत व्यवसाय अथवा पेसा के थियो त्यो मात्रै थियो। अब हजुरले ठ्याक्कै अन्त नयाँ कुरा गर्नुभयो, जस्तो केपी खनाल त काठमाडौँबाट स्थापित भएकै मान्छे नै हो, उसले भित्री पाटो हामी बुझ्दैनौँ उहाँलाई, र बाहिरी आम मान्छेहरूमा आएको थियो केपी खनालले काठमाडौँमा अभियान भयङ्कर चलाएको मान्छे हो।
हजुर हजुर
अब उहाँहरू नयाँ भएर पनि जित्नुभयो भन्ने प्रश्न चाहिँ धनकुटाको सवालमा अलिक मिल्दैन। धनकुटामा राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीका दुवै उम्मेदवारहरू असल थिए, तर सामाजिक काममा काहीँ पनि केही पनि नगरेको कारणले गर्दाखेरि जनताले आखिरी उहाँहरूले के गर्नु भएको छ र भोट हाल्ने होइन, बरु त्यही राजेन्द्रजीले केही त गर्नुभएको छ नि, उहाँको पार्टीले योगदान नगरे पनि उहाँले पनि धेरै ठाउँमा गल्ती गरे पनि यिनीहरूभन्दा यिनीहरू ठिक भन्ने हिसाबले चाहिँ राजेन्द्रले जित्नुभयो धनकुटाको हकमा।
हजुर।
तर परिवर्तनको पक्षमा चाहिँ मान्छे धेरै थिए होइन।
ठिक छ।
अब हामी स्वतन्त्रबाट उठ्ने क्रममा चाहिँ 4 जना आकाङ्क्षी भइयो, त्यसमा लाक्पाजी पनि हुनुभयो।
हजुर।
लाक्पाजीलाई मैले के भनेको थिएँ भने तपाईँ नगरपालिकामा उठ्नुहोस् होइन, म के अरे जिल्लाबाट उठ्छु भन्दाखेरि उहाँले मान्नु भएन।
अब जस्तै 84 आउँदैछ होइन, यो 84मा चाहिँ हजुरको योजना के छ?
हजुर, यो हजुरलाई मैले ठ्याक्कै म भुइँ मान्छेले एउटा दह्रो अडान लिएको छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था यो संविधानमा हुनुपर्छ भन्ने कुरा छ।
हजुर हजुर
अस्ति बालन सरको सबै टिमलाई पनि हामीले भेटेका छौँ, कुमार बेन सर सहित है, महावीर पुन सरलाई पनि भेटेका छौँ, यो विषय भनेका छौँ होइन।
हजुर।
कुमार बेनसँग चाहिँ ज्यागलमा भेट भएको थियो ललितपुरमा, घरमै, उहाँको घरमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था नभएसम्म सर यो स्थानीय चुनावमा म चाहिँ जान्न। अब आउने चुनावमा चाहिँ हजुर
भनेपछि स्थानीय चुनाव हुनुहुन्न भन्ने कुरा, जस्तै स्थानीय चुनाव हुनुहुन्न भन्ने कुरा।
होइन हुनुहुन्न होइन, म चाहिँ सहभागी भन्दिनँ होइन।
ए ए ए ए ए
अब आउने चुनावसम्ममा यो संविधानमा केही हेरफेर हुन्छ होला भन्ने हामीलाई आशा छ।
हजुर
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने हर्कजीलाई पनि न्याय हुन्छ होइन, अन्त महावीरलाई पनि न्याय हुन्छ, बालनलाई पनि न्याय हुन्छ, ज्ञानेन्द्र शाह पूर्व राजालाई पनि न्याय हुन्छ, एमाले काङ्ग्रेसलाई सबैले न्याय हुन्छ।
हजुर।
जसले जनताको मन जित्छ त्यो देशको राष्ट्रपति बन्छ, सबै समुदायलाई न्याय हुन्छ भन्ने छ क्या। तपाईँको अब राष्ट्र संस्थाको पक्षमा लाग्दा पनि गणतन्त्र पक्षकालाई तपाईँको के असर पर्छ, अथवा क्षेत्री बाहुनहरूले, उहाँहरूको शब्दमा क्षेत्री बाहुन शासकहरूले अरू समुदायको मान्छेलाई माथि जान दिँदैनन् भन्ने जुन एक खालको प्रश्न छ नि, त्यो प्रश्न पनि हट्छ क्या। त्यो भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्यो भने हर्कजीको सवाल पनि त्यहाँ समाधान हुन्छ, महावीर सरको सवाल पनि समाधान हुन्छ होइन। पूर्व राजाले पनि मन जितेर आउनुभयो भने उहाँ पनि राष्ट्रपति हुन पाउनुहुन्छ, राष्ट्रको प्रमुख हुन पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा कुरा होइन। त्यो व्यवस्था नभएसम्म म चाहिँ यो चुनावमा भाग लिन्न, यो स्थानीय चुनावमा चाहिँ भाग लिन्न। आउने संसदीय चुनावमा त हामी सोध्छौँ।
ठिकै छ होइन, हजुरलाई धन्यवाद होइन, त्यसहरूसँग भेट्न पाएँ खुसी लाग्यो।
हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ?
साथी, म एकदमै घाँटीको समस्या भइरहेको बेला तपाईँ आउनुभयो।
हजुर
यहाँहरू सम्पूर्णले हाम्रो आवाज सुनिरहनु भएको छ भने अलि मिलाएर बुझिदिनु होला है। शब्दमा अलिक प्रष्ट भएन भन्ने मलाई लागिरहेछ है, म घाँटीको समस्या भइरहेछ, यो कुरा राखेँ।
हजुर।
र विशेष रूपमा तपाईँलाई विशेष रूपमा धेरै धन्यवाद दिन चाहन्छु र आम जनसमुदायलाई निराश नहुनको लागि अनुरोध गर्दछौँ है। यो एकपल्ट बालन नेतृत्वको सरकार छ है, उहाँको काम हेरौँ र तपाईँको परिणामसम्म पर्ख्यौँ। यदि बालनज्यू पनि फेल खानुभयो भने हर्कज्यू आउनु छ, महावीर पुनज्यू आउनु छ, अथवा एबिसी अरू पनि आउनु छ। त्यसैले निराश नबनाउँ, देश बन्छ। हस्, नमस्कार।
हस् त, नमस्ते।